के को खुसियालीमा? एक एकवटा हो कि एक एक? फर्स्ट डे एट स्कुल, हाम्रो जति पनि नानीहरू छन् 6, 7, 2026को सेसन सुरु भयो।
म छुइनँ एक्साइटेड, प्लिज।
किन हौ एक्साइटेड हुनु पर्यो? किन दुखी चाहिँ?
सर, सक्ने मलाई चाहिँ।
हाँ?
सर, तपाईँ पढाउनुहुन्छ होइन?
म पढाउँदिनँ होला हौ योपालि। Hello everyone, welcome back to yet another video. So तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। सो सिन्स तपाईँहरू सबैजनालाई याद भएकै कुरा, today is 4th of Feb, अन्त हाम्रो स्कुल पनि रिओपन भइसकेको छ। अन्त आजको यस भ्लगमा चाहिँ हाम्रो कलिग्सहरू साथै हाम्रो जति पनि स्टुडेन्ट्सहरू छन्, यो नयाँ सेसनको लागि कतिको एक्साइटेड छन्, साथै हाम्रो फर्स्ट डे अफ स्कुल कस्तो हुनेछ त्यो तपाईँहरू सबैजनालाई देखाउनेछु। So stay tuned and keep watching till the end. First day at school यहाँ खचाखच साइन गर्नुको लागि। यहाँ हाम्रो बिबी सर, बिबी सर, ए, यहाँ हाम्रो धीरज सर। लु है, welcome back to 2026 session भन्नु होला नि अब।
सुशान्त सरले चाहिँ 2026को चाहिँ फर्स्ट साइन गर्नुहुँदैछ फ्रम फेब 4th।
2020 के को खुसियालीमा हौ यस्तो?
कोसेलीले।
लु हे, हाम्रो चाहिँ फर्स्ट डे एट स्कुलमा पनि यस्तो मिठाईहरू पाइन्छ।
मैले।
के को खुसियालीमा?
कोसेलीले।
एक एकवटा हो कि एक एकवटा हो? अन्त दुईटामा कुन चाहिँ खाउँ खाउँ भन्ने रहेछ नि हौ। उषा मिस, न्यू सेसनको लागि कतिको एक्साइटेड?
म छुइनँ एक्साइटेड, प्लिज।
किन हौ, एक्साइटेड हुनु पऱ्यो नि।
मेरो स्टोरी हेर्नु भएन। आउँदै गरेको।
रेणुका मिस, कतिको excited?
Going back to school.
Shobha miss, कतिको एक्साइटेड?
एकदम एक्साइटेड छु।
शोभा मिस मात्रै एक्साइटेड रहेछ, दुईजना मिस चाहिँ not so excited. ठिकै छ। शरण सर, कतिको excited for the new session?
New सेसनको लागि चाहिँ त्यति साह्रो एक्साइटेड छुइनँ अहिले चाहिँ। अब दिनबाट अब जमले पढाइ सुरु हुँदाखेरि चाहिँ अब एक्साइटमेन्ट त्यसै बढिहाल्छ। अस्तिको सालको सिलेबस राम्रो प्रपर गर्नु सकिँदैन हो, त्यही भएर छिटो छिटो स्टार्ट गरेन भने फेरि एक्साइटमेन्ट कम्ती रह्यो भने त सिलेबस कभर गर्नु सक्दैन नि। एक्साइटमेन्ट राखेर नै सिलेबस छिटो कभर गर्नु पऱ्यो नि।
काटेर चटक्क स्मार्ट भएर आउनु भएको छ, एकदम एक्साइटेड।
उषा मिस, तपाईँको भ्याकेसन कस्तो भयो, अलिकति भनिदिनुहोस् न हौ।
म भन्दिनँ नि, प्लिज।
एक दुई शब्द राख्नु न।
राम्रो भएको छ।
तपाईँले त अन्त कहाँ
पोस्ट भ्याकेसन दामी हुनेवाला छ मेरो अब।
यो त हाम्रो रेणुका मिस त बिमार भएरै बित्यो भ्याकेसन हो। सो आज फर्स्ट डे एट स्कुल, हाम्रो जति पनि नानीहरू छन् 6, 7, 8को नानीहरूलाई यहाँनिर आज बुक डिस्ट्रिब्युट भइरहेछ। सो आज नानीहरूको नम्बर चाहिँ अलिकति कम्ती रहेछ फर्स्ट डे भएको कारणले गर्दाखेरि। अहिले चाहिँ हाम्रो लास्ट सेसनदेखि चाहिँ फर्स्ट डे अफ स्कुलमै चाहिँ नानीहरूलाई हामी डिपार्टमेन्टको थ्रु बुक्सहरू डिस्ट्रिब्युसन हुन्छ, सो that नानीहरूको अब जुन चाहिँ लर्निङ प्रोसेस छ त्यो फर्स्ट डेदेखि नै स्टार्ट होस् भनेर। नयाँ बुक्सहरू पाएर खुसी सबैजना? अब पढ्नु थालिहाल्ने होला नि, होइन? बुक्सहरू चाहिँ मजाले केयर गर्नु पऱ्यो है ल, च्यात्नु हुँदैन, कोर्नु हुँदैन। ग्रेड 7। 7? All the best, राम्रो पढ्नु ल। यहाँ चाहिँ हाम्रो क्लास 7को दिदीहरू हो। नयाँ बुक्स आएर एकदम खुसी होला नि त, होइन? बुकको चाहिँ मजाले केयर गर्नु पऱ्यो, यस्तो नयाँ नयाँ बुक छ, होइन? अब फेरि एक महिनामा हेर्दाखेरि चाहिँ च्यातचुत बनायो भने त फेरि भएन नि त, होइन? मजाले केयर गर्नुपर्छ ल। यहाँ चाहिँ हाम्रो डुप छिरिङ सर, हाम्रो टेक्स्ट बुक इन्चार्ज।
यहाँ हाम्रो उषा मिस चाहिँ फर्स्ट डे एट स्कुलमा पनि यत्तिको चाहिँ सिरियस हुनुभयो पऱ्यो नि अब टिचर भएपछि चाहिँ, होइन मिस?
हो नि सर, पुरै बेसी।
यो दिदीहरू चाहिँ कुन क्लास पुगेको हौ?
Sir, class 12।
हाँ?
क्लास 12।
सबैजना यो यता यता बस्ने दिदीहरू?
Sir, 12।
आमामा।
तर देख्दैन है 12 जस्तो।
कतिको एक्साइटेड?
सर, एकदम ज्यादा।
क्लास 12, हाँ? न्यू क्लास होइन, न्यू सेसन, कतिको एक्साइटेड?
सर, एकदम ज्यादा एक्साइटेड
पनि छु।
किन दुखी चाहिँ?
सर, सक्ने मलाई चाहिँ।
हाँ?
ए सर, स्कुल पनि सक्छ अब।
तिमीहरू कतिको एक्साइटेड? अलिअलि मात्रै? किन? अलिक क्लास 12को टेन्सन पनि लाग्दैछ? टेन्सन त लाग्छ अब। अब 12मा त अलिकति सिरियस भएर पढ्नु पऱ्यो होइन, अगाडिदेखि नै। यता दिदीहरू, आमामामामा, क्लास 12को दिदीहरू। म फर्स्टमा आउँदाखेरि त यी तिनजना चाहिँ क्लास 8मा थियो है, क्लास 8मा थियो नि। क्लास 8देखि 12 पुगिसकेछ। म पो बुढो भएको रहेछु त हौ। 12को लागि एक्साइटेड होला नि त होइन? तर राम्रो पढ्नु पऱ्यो 12मा त, अगाडिदेखि सिरियस हुनु पऱ्यो होइन? तिमीहरू चाहिँ कुन चाहिँ क्लास पुग्यौ? हाँ? आमा, 10को दिदीहरू भएको हो? अन्त क्लास 10को लागि कतिको एक्साइटेड हौ?
सर, पुरा एक्साइटेड छ।
हाँ?
सर, पुरा।
पुरा एक्साइटेड? तर अब एक्साइटमेन्टले मात्रै पनि त हुँदैन होइन, किनभने क्लास 10 भनेको बोर्ड्स हो, हो?
Yes sir.
अगाडिदेखि मजाले पढ्नु पर्यो होइन? ल।
सर, तपाईँ पढाउनुहुन्छ होइन?
म पढाउँदिनँ होला हौ योपालि।
सर, पढाउनु न।
किन हौ?
सर, तपाईँसँग पढ्ने नि सर।
आमामा। सर, ठिकै छ होला नि? फर्स्ट डे एट स्कुल मजा आयो होला?
मजा आयो हजुर।
कतिको?
तपाईँलाई कतिको मजा आयो?
एक्साइटमेन्ट अब 2026 सेसनको लागि?
अलिकति जोस छ अब।
बिस्तारै बिस्तारै बढ्दै जान्छ है।
हजुर।
साहिल, फर्स्ट डे एट स्कुल कस्तो, मजा आयो?
सर, फर्स्ट डे चाहिँ धेरै मजा आयो नि सर। अब क्लासमा फर्स्ट क्लास भयो अब आज हाम्रो, अन्त अलिक एक्साइटेड भयो आज। सर, आज बास्केटबल खेल्यो सर, मजा आयो आज सर।
सोनाम, कतिको एक्साइटेड क्लास 12 आइपुगेर? हाँ?
मजा आयो सर आज।
मजा आयो?
फर्स्ट क्लासदेखि सर अलिक एक्साइटेड पनि थियो सर, अन्त मजा पनि आयो सर।
अब तर अब 12 भनेको बोर्ड हो होइन?
मजा आउने सर यसपालि।
मिसहरू, how was your first day at school?
मजा आयो, पढाउनु परेन नानी सर त्यसो।
मिसलाई?
एकदम दामी, मजा आयो।
बिस्तारै बिस्तारै अब जोस आउँदै जान्छ है।
भोलिदेखि एकदम फुल पावरमा।
फुल पावर।
मजा आयो।